So hello everyone, welcome back to my YouTube channel। कक्षा 12 को रिजल्ट चाहिँ आज या भोलि या यो हप्तामै प्रकाशन हुँदैछ। त्यही भएर यहाँ चाहिँ मैले डिफ्रेन्ट तरिकाले कसरी हाम्रो रिजल्ट्सहरू हेर्ने भनेर तपाईँहरूलाई सर्टकटमा भन्न गइरहेको छु र अन्तिममा चाहिँ ग्रेड सिट, मार्कसिट सहित कसरी चाहिँ रिजल्ट हेर्ने त्यो पनि मैले भिडियो बनाएर स्क्रिन रेकर्ड देखाएको छु, त्यो पनि भिडियो हेर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। सो साथीहरू, ढिला नगरी सुरु गरौँ। सो कक्षा 12 को परीक्षाको नतिजा प्राप्त गर्ने फरक तरिकाहरू सबैभन्दा सुरुमा रहेको छ आइभीआर तरिका। यो चाहिँ अडियो सुनेर तपाईँहरूले रिजल्ट थाहा पाउन सक्नुहुन्छ। जो साथीहरू चाहिँ अलिकति आँखा देख्न सक्नुहुन्न उहाँहरूको लागि यो चाहिँ नेपाल टेलिकमको ल्यान्डलाइन फोन अथवा एनटिसीको सिम प्रयोग गरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ 1601 डायल गरेर चाहिँ त्यहाँ भनेको निर्देशन अनुसार आफ्नो सिम्बल नम्बर टाइप गरेर सुन्न सक्नुहुन्छ। र त्यसै गरी एसएमएसको लागि चाहिँ तपाईँहरूले अब मोबाइलको मेसेज बक्समा गएर एनइबी स्पेस सिम्बल नम्बर तपाईँको टाइप गरेर चाहिँ 1600मा पठाउनु पर्ने हुन्छ। त्यसै गरी युएसएसडीको लागि चाहिँ अब नेपाल टेलिकमको मोबाइलबाट चाहिँ *1600# डायल गरेर पनि तपाईँहरूले चाहिँ निर्देशन अनुसार हेर्न सक्नुहुन्छ। र अब वेबसाइटमा चाहिँ तपाईँहरूले आफ्नो ग्रेड सिटसहित हेर्न चाहनुहुन्छ भने चाहिँ नेपाल टेलिकमको वेबसाइटमा www.neb.ntc.net मार्फत चाहिँ तपाईँहरूले आफ्नो त्यहाँ लगइन गरेर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुन्छ ग्रेड सिटसहित। र यो चाहिँ कसरी गर्ने भनेर म तपाईँहरूलाई यहाँ देखाउन पनि गइरहेको छु। सो सबैभन्दा सुरुमा साथीहरू, आफ्नो मोबाइलमा भएको गुगलको सर्च बारमा गएर तपाईँहरूले चाहिँ क्लास 12 रिजल्ट भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूले फर्स्टमै लिङ्क देख्न सक्नुहुन्छ nebresult.ntc.net.np भनेर, यहाँ क्लिक गर्नुहोला र फर्स्टकै लिङ्कमा गएर तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले फर्स्टको लिङ्कमा गएर क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा सेक्सन, जहाँ चाहिँ तपाईँहरूले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। सो सिम्बल नम्बरमा तपाईँहरूले चाहिँ आफ्नो सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ क्लास 12को, जुन चाहिँ तपाईँहरूले आफ्नो इन्ट्रान्स कार्डमा रहेको छ त्यो हेरेर राम्रोसँग टाइप गर्नुहोला। त्यसपछि सेकेन्ड अप्सनमा गएर तपाईँहरूले आफ्नो जन्ममिति राख्नुहोला। सुरुमा डे राख्नुहोला, त्यसपछि मन्थ, त्यसपछि इयर टाइप गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ सबमिट बटन देखिरहनु भएको छ। यो सबमिट बटनमा गएर तपाईँहरूले तलको हरियो बटनमा गएर क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो रिजल्ट्स देख्न सक्नुहुन्छ।